टाढोबाट हेरेको र नजिकबाट हेरेकोमा धेरै फरक पर्छ। ल हेर्नुहोस्, यस्तो छ, दामी बनाउनु भइरहेछ यता एकदमै। ल हेर्नुहोस्, यसरी बनाउनु भइरहेछ। ल हामी चाहिँ बजार आइपुग्यो। अब चाहिँ बजार पनि हामीले भनेकै समयमा आइपुग्यो। ठ्याक्क होटल हो यता चाहिँ। हेर्नुहोस्, पाठा चाहिँ यता रहेछ है। कति कतिको छ पाठा हेरौँ ल। पाठा हेरौँ। ए साइला यहाँ भतिज पनि आउनुभएको रहेछ। चाहिँ यहाँ खाजाहरू बनाइसके थुक्पा। ल कान्छा भाइ यहाँनिर छ। कान्छा भाइ चाहिँ खाजा पनि खानु सुरु गरिसक्यो। ल हेर्नुहोस्, हामी घुमिरहेका छौँ बजारतिर चाहिँ आएर। गेटिसको लाबरहरू पनि रहेछ पक्का पारेर। ल हेर्नुहोस् है, बजारमा अहिले चाहिँ यस्तो छ अहिलेको अवस्था चाहिँ। अघि चाहिँ मान्छेहरू हाराहारी धेरै थियो, अहिले चाहिँ लगभग मान्छेहरू पनि छाँटिसकेको छ। हेर्नुहोस् बजार यस्तो छ, सुँगुर पाठाहरू यहाँनिर यत्तिकै छ। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि हामी पहिला घर बल खेल्ने ग्राउन्डबाट चाहिँ मैले सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि म एक्लै बसेर भिडियो सुरु गरिराखेको छ। बिहानको ठ्याक्कै 6 बजिराखेको छ। 6 बजीदेखि चाहिँ मैले भिडियो सुरु गरिराखेको छ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म र भाइ हाम्रो माने भन्ज्याङ बजार लाग्दैछ। आज चाहिँ ठ्याक्क कति 4 गते, 4 गते औँसी भएर हाम्रो बजारहरू लाग्दैछ माने भन्ज्याङ। हामी किन जानु आँटेको भने हामी चाहिँ पाठा ल्याउनुको लागि जान आँटेको। कान्छा भाइ र म एक एकवटा पाठा ल्याउनु पऱ्यो भनेर दुईवटा ल्याउनु पर्नेछ। अनि कान्छा भाइलाई साथी भनेर म र कान्छा भाइ जाँदैछौँ, हजुरहरूले हेर्नु होला। अनि एकदमै धेरै जाडो छ, जाडोको कारणले चाहिँ मैले झ्याप्पै यो लगाएको। 3 खाप कपडा लाएर पनि एकदमै थुरुरु कामिराखेको छ। अनि बिहानको समय छ, कान्छा भाइ चाहिँ ऊ पर छ, कान्छा भाइ आउनु लागिरहेको छ। अनि हाम्रो घर यहाँनिर। अनि आज चाहिँ हेर्नुहोस् एकदमै बिहानदेखि मैले भिडियोहरू सुरु गरिरहेको छ। जाडो छ, त्यही भएर हामी छिटै गएर छिटै आउनुपर्ने छ। फेरि दिउँसो घरमा काम गर्ने मान्छे पनि हुँदैन। अनि अब आमा बुढीहरू पनि उता काठमाडौँतिर आउनुहुन्छ, त्यही भएर चाहिँ हामी अलिक छिटै आउने कोसिस गर्छौँ र छिटै हिँडेको। ल कान्छा भाइ पनि यहाँनिर आइपुग्यो। कान्छा भाइ एकदम हिरो भएर यता हेर त कस्तो भयो त, ओह्रालोमा गएर त रोकिनै सकेन, हेर्नै सकेन। अनि हामी चाहिँ हिँडौँ है त। ल अहिले चाहिँ हामी हाम्रो घरदेखि वारिपाटी आइपुगेको थियौँ। यहाँनिर चाहिँ दाउराहरू पनि चिर्नु भएको रहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस्, हामी यस्तो बाटो हिँडिँदैछ, रोड तल मेन रोड छोडेर चाहिँ ठ्याक्क पारेर यहाँनिर निकै काट्नु भएको रहेछ दाउरा चाहिँ, कसले काट्नु भएको यत्रो छ। ल हेर्नुहोस्, यताटो गइन्छ हामी। ल यताबाट चाहिँ लक्करी झारेको हो तल मेन रोडमा। मेन रोड चाहिँ अलिअलि मात्र देखिँदैछ। त्यहाँबाट चाहिँ रोडहरू गाडीहरू कुर्छ। अलिक उकालो उकालो थियो तल, त्यही भएर मलाई चाहिँ अलिकति सास बढ्दैछ, सास कन्ट्रोल गर्नु सकेको छैन। कान्छा भाइ अगाडि अगाडि हिँड्दैछ। ल हेर्नुहोस्, अनि म चाहिँ यहाँ पछाडि पछाडि भिडियोहरू बनाउँदै यताउता हिँड्दैछु। ल हेर्नुहोस् हजुरहरूले, हामी यसरी गइँदैछ। अनि हाम्रो गाउँ यहाँ पारिपट्टि हो। घाम चाहिँ त्यता अलिअलि पारी झुल्किँदै रहेछ, धेरै पनि झुल्केको छैन, अलिअलि मात्र। हामी चाहिँ आज बिहानै नै हिँडेको। हेर्नुहोस् चाहिँ अब बजारहरू पनि पुग्नु लाग्यौँ है। त्यो देख्न सक्नुहुनेछ पारिपट्टि छ बजारहरू चाहिँ। हाम्रो धनबहादुर साथी यहाँनिर आउँदो रहेछ। कहाँ हिँडेको है? ल गएँ।
हेर्नुहोस्, यसरी कुदाउँदैछ साथीले चाहिँ। भाइ र म चाहिँ अहिले धेरै पर आएको छौँ, रोड छोडेर अर्को बाटो निक्लेको छौँ। हामीले चाहिँ त्यो अस्ति नै पनि हजुरहरूलाई देखाइरहेको थिएँ मैले ठक्क पारेर। यो तल रोड छ, ऊ तल्लो बाटो रोडै रोड गएको थियौँ भने आज चाहिँ हामी यो हाम्रो पहिला हिँड्ने बाटै जाँदैछौँ कान्छा भाइ र म। यहाँ परतिर पुल पनि छ, हामी चाहिँ पुल तरेर जानुपर्ने हुन्छ। अनि यता चाहिँ यस्तो छ जङ्गलघारी। अस्ति नै मैले यहाँ तल रोडबाट पनि ठ्याक्कै देखाएको थिएँ। आज पनि पुलबाट यसो हजुरहरूलाई देखाउँदै। अनि त्यो पर भिरहरू लडिरहेको छ, त्यो भिरहरू लडेकोमा यसो देखाउने छु हजुरहरूलाई, हजुरहरूले हेरिदिनु होला। अनि हामी चाहिँ यहाँबाट लगभग अब बजार पुग्नु 15 मिनट जति लाग्छ। 15 मिनटमा चाहिँ हामी बजार ठ्याक्कै नै पुगिन्छ। अब लगभग पुग्नु लागेको छ। अहिले चाहिँ 8:30 भइसकेको छ। 8:30मा भनेपछि हामी त्यही अहिले 8:30 भनेपछि 45-50तिर चाहिँ हामी बजारतिर पुगिन्छ, 8:50 45तिर चाहिँ। अनि ठ्याक्क उतै हजुरहरूलाई मनोरञ्जन दिनेछु, हेर्नुहोला हजुरहरूले बजारतिर के कस्तो छ भनेर। हाम्रो बजार अब धेरै नै हेरिसक्नु भएको छ, तैपनि आज पनि हामी यसो आउने काम भएर हजुरहरूलाई थोरै देखाइदिउँ भनेर चाहिँ हामी कान्छा भाइ र म हिँडेको हो। अनि हामी चाहिँ यहाँ पुल पनि आइपुगेको छौँ, ठ्याक्क पुलमा आइपुग्यो। अब पुलबाट तरेर पारिबाट अर्को बाटो जानुपर्ने हुन्छ। अनि यहाँ तलबाट अस्ति नै अर्को भिडियोमा मैले हजुरहरूलाई यो तल्लो बाटो चाहिँ रोडबाटै यो पुल पनि देखाउने कोसिस गरेको थिएँ। यो पुल चाहिँ खासै देखिएन यो रुखहरूको कारणले गर्दाखेरि। अनि रोड चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ, अलिअलि, धेरै पनि छैन। अनि हामी चाहिँ पहिला उहाँ अर्को बाटो थियो, फेरि उँधो जाने, अहिले अर्को बाटो यताबाट उँभो निक्लिनु पर्ने रहेछ, कान्छा भाइ हिँडेको बाटो। पहिला हामी भनेको चाहिँ यताबाट उँधो गइन्थ्यो भने यहाँ परतिर लडिराखेको छ। यहाँ पर भिर मैले देखाइराखेको थिएँ, कतिले अब हेर्नुभएको होला। पुरै भिडियो हेर्नुहुने दर्शकवृन्दहरूले चाहिँ यो बाटो यो यहाँ कस्तो छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो। नहेर्नु हुनेको लागि पनि थोरै देखाइदिँदैछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि यताबाट उकालो बाटो हिँड्नुपर्ने रहेछ। उकालो बाटोमा चाहिँ अलिकति आम्मामा गाह्रै पर्ने रहेछ, उकालो हिँड्नु नसकिने रहेछ। म चाहिँ सक्दिनँ रहेछ, कान्छा भाइ चाहिँ सक्ने रहेछ। अब खासै हिँड्ने बानी पनि हरायो, अनि त्यही भएर चाहिँ यसो देखाइदिँदैछु हजुरहरूलाई। हिँड्ने बानी पनि हराएछ, हिँड्ने नहिँडेको कारणले होला खासै हिँड्नु छोडियो। अब त लगभग बुढो पनि भइसक्यो। कान्छा भाइ चाहिँ यहाँ हेर्दैछ। अनि अब हामी लगभग त्यो लडेको भिरतिर चाहिँ पुग्नु लाग्यौँ। यी परतिर तलतिर हो। अब यहाँबाट फेरि आएर उँधोबाट जानुपर्ने हुन्छ हामी चाहिँ टक्क पारेर। अब यहीँ तलतिर हो। मैले पहिला तलबाट रोडबाट देखाएको यो बर्खामा लडेको भिरहरू चाहिँ यहाँ परतिर हेर्नुहोस् है त तपाईँहरूले। यहाँ मुनि पनि हो, हुनु चाहिँ यहाँ मुनिको चाहिँ खासै देखिँदैन, तैपनि उपरबाट देखाउने कोसिस गर्छु म। ल हेर्नुहोस्, हामी चाहिँ टक्क जाँदैछौँ बजारतिर गएर चाहिँ यसो पाठाहरू किनेर देखाउने नै छु पक्कै पनि हजुरहरूलाई। ल हेर्नुहोस्, यहाँनिर आइपुग्यो हामी चाहिँ अहिले। पहिला त्यो रोडको बाटो हिँडिन्थ्यो भने अहिले यतापट्टि हिँडिन्छ। यहाँ पर छ अर्को चाहिँ भिर, त्यो चाहिँ देखिएन है, त्यो चाहिँ देखाउनु सकिएन। अब यताबाट गएर हामी पर रोडमै पुगिन्छ। ठ्याक्क रोडसम्म चाहिँ म देखाउने कोसिस गर्छु है त हजुरहरूलाई, हजुरहरूले हेरिदिनु होला। यहाँ पर छ रोड चाहिँ। ल, रोड पनि आइपुग्यो हामी। पहिला चाहिँ हामी यो रोडै रोड घुमेको थियौँ, यो बाटो लड्दा।
भिड झरेको थियो बर्खामा। अनि अहिले चाहिँ भने हामी सर्टकटको बाटो हिँड्यौँ। भाइ अगाडि अगाडि हिँड्दैछ। चाहिँ अब बजार लगभग आइपुग्नु लाग्यौँ। यहाँनिरको त पिक्चर त धेरै देखाइसक्यो हजुरहरूलाई, त्यो पनि एकताल उहाँ छेउमै लगेर चाहिँ मजाले देखाउने कोसिस गर्छु है त। टाढोबाट हेरेको र नजिकबाट हेरेकोमा धेरै फरक पर्छ। ल हेर्नुहोस्, यस्तो छ, दामी बनाउनु भइरहेछ यता एकदमै। ल हेर्नुहोस्, यसरी बनाउनु भइरहेछ। ल यहाँनिर यस्तो छ। ल हेर्नुहोस्, मजाले बनाउनु भइरहेको रहेछ। यो चाहिँ ऊ परदेखिको चट्ट पारेर एकदम दामी छ। यस्तो दामी त अब यो पिक्चरहरू बनाउने यो फाल्टै मान्छे हुँदो यस्तो छ। हेर्नुहोस्, मान्छे त्यता जानु हुँदैछ बजारतिर। अनि कान्छा भाइ पर बसिरहेछ। हेर्नुहोस्, अब चाहिँ हामी बजार पुग्नु लागेका छौँ। ल हामी चाहिँ बजार आइपुग्यो। अब चाहिँ बजार पनि हामीले भनेकै समयमा आइपुग्यो ठ्याक्क। होटल हो यता चाहिँ। हेर्नुहोस्, होटल यस्तो छ, एकदम राम्रो चट्ट पारेर बजारतिर चाहिँ यस्तो रहेछ अहिले टक्क देख्न सक्नुहुनेछ हजुरहरूले। बजार चाहिँ टन्ने नै लागिसकेको रहेछ। ल हेर्नुहोस्, भालेहरू कुखुराहरू सबै बोकेर आइरहेको छ। ल ब्रोइलर कुखुरा ल सबैजना हेर्नु चाहिँ यस्तो रहेछ बजार। यतातिर यस्तो छ बजारहरू। ल हेर्नुहोस्, मान्छेहरू चौपरतिर नि हेर्नुहोस्, टक्क पारेर बजारहरू चाहिँ यसरी लाग्दो रहेछ बजार। हेर्नुहोस्, पाठा चाहिँ यता रहेछ है। कति कतिको छ पाठा हेरौँला। पाठा हेरौँ। ए साइला यहाँ भतिज पनि आउनुभएको रहेछ।
अचार निकै खायो अनि।
हामी चाहिँ यहाँनिर आइपुग्यौँ है बजारमा। पाठा किनेर पनि चट्ट पारेर बसिरहेको छौँ। कान्छा भाइ यहाँनिर छ। ल यहाँनिर अब खाजा खाने हामी चाहिँ, अनि खाजा खाएर टक्क पारेर फेरि जान्छौँ एकछिन बजार घुम्न। चाहिँ यहाँ खाजाहरू पनि आइसके थुक्पा। ल कान्छा भाइ यहाँनिर छ। कान्छा भाइ चाहिँ खाजा पनि खानु सुरु गरिसक्यो। अमिलो त्यो खडाप्प टोक त जारो छ त्यस्तो। पहिला चाहिँ अब साइलो भाइसँग आएको थियो, अहिले चाहिँ कान्छा भाइसँग आएको छु यहाँ।
बजार आइपुग्यो। बजारमा अघि आएर पाठाहरू किनेर खाजा खाएर चाहिँ फेरि हामी एकताल घुम्नु आइरहेका छौँ। सुर्तीहरू व्यापारी यता छ। कहाँनिर किन्ने भाइ? के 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 किन्ने अरे? ल भाइले टप किन्दैछ। कसलाई?
मलाई।
ल टप किन्ने अरे भाइले। यो कसको टप हो? हेलो दाइ, यो कसको हो? तपाईँहरूकै हो कि? उहाँ हुनुहुँदो रहेछ टक्क पारेर। कसरी हो टप?
80 रुपियाँ गोटा रहेछ।
80 रुपियाँ गोटा हो? ए ल 80 रुपियाँ गोटा रहेछ यो चाहिँ।
अहिले चाहिँ मामै
उहाँ घुमौँ एकताल, एक राउन्ड घुमेर आउँ। हामी चाहिँ घुम्न आएछौँ टक्क पारेर। ल यता मामाहरू पनि आउनुभएको रहेछ। मामा हेर्नुहोस्, मामाहरूले सिंहमा यो के हो? ए ल हाम्रो भतिज हुनुहुँदो रहेछ यहाँ। हामी दुईजना आएको छौँ भतिज। हजुर यो ल हेर्नुहोस् है, बजारको भिड छ यस्तो। बजारमा चाहिँ हामी छिर्नु सकेको छैनौँ। बजार चाहिँ आज ठुलो लागिरहेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। सुन्तलाहरू यता छ टक्क पारेर, यस्तो जुत्ताहरू सिलाउनु हुँदैछ। मासतिर कपडा पसल छ। ल जाउँ मासतिर जाउँ। छिर्नु सक्नु छैन, हामी चाहिँ छिर्नै सकेन है। ल हेर्नुहोस् यसरी घुमिराखेको छ। बजारहरू यस्तो छ, यस्तो लागिराखेको छ। हेर्नुहोस् हाम्रो मामाहरू पनि यता हुनुहुँदो रहेछ। मामा कतिखेर आउनुभयो? ए हजुर हजुर। ल हेर्नुहोस् बजारमा चाहिँ सबै आफ्नै धुनमा छ है। यस्तो कोलाहरू छ, चप्ली जुत्ताहरू छ, पुरै जुत्ताहरू, जुत्तै जुत्ता रहेछ यता चाहिँ। जुराब किन्ने हो? ल जुराब किन्ने अरे कान्छा भाइ चाहिँ। ल जुराब यहाँ पाउँछ? जुराब एउटा हेरिदिनु न, जुराब।
दाजु र भाउजूलाई
ल दाजु भाउजू ल हेर्नुहोस्, हेर त त्यता यता उ यस्तो छ, पुरै कपडै कपडा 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 छ। ल हेर्नुहोस् भाइलाई चाहिँ यहाँ छान्दैछ। ल हेर्नुहोस् हामी घुमिरहेका छौँ बजारतिर चाहिँ आएर। गेटिसको लाबरहरू पनि रहेछ पक्का पारेर। देख्न सक्नुहुनेछ बजारको भिड। यसरी घुमिँदैछ है हामी चाहिँ बजारतिर घुमघाम। बजार चाहिँ यता यस्तो खतरा लागिरहेको छ है, देख्न सक्नुहुनेछ हजुरहरूले। तर घामको प्रकाशले गर्दाखेरि एकदम अँधेरो देखिरहेछ, अँधेरो। ल हेर्नुहोस् यस्तो छ। त्यता सबै घुम्न आइरहेको छ आज चाहिँ यता मान्छेहरू पनि। हाम्रो सजन दाई पनि यता आउनुभएको रहेछ, यतातिर हुनुहुन्छ यहाँनिर एकदमै धेरै। हामी छौँ यता यस्तो छ पालिकातिर यस्तो छ है, देख्न सक्नुहुनेछ हजुरहरूले। एकदम हामी चाहिँ घुमिरहेका छौँ अहिले चाहिँ। अब चाहिँ लाग्यो है, लाग्यो लाग्यो। बाटो पनि भुलेछु झन्डै मैले, बाटो यता रहेछ, कान्छा भाइ यहाँ रहेछ। सबैजना देख्न सक्नुहुनेछ। हामी चाहिँ अब तलतिरैतिर जाँदैछौँ। हेर्नुहोस् यताबाट जाँदैछौँ।
कति पार्टी दिएको
कोदो लिएको रहेछ यहाँ चाहिँ, कोदोहरू बिक्री हुँदो रहेछ यतातिर। हाम्रो धनबहादुर साथी अघि आउँदै थियो, अहिले यहाँ भेट भइरहेको छ टक्क पारेर। हेर्नुहोस् कोलाहरू यता छ, कोला खाने भए छ है, कोला खाऊँ।
भिडियो मात्रै
ल खोइ कति लिएको छौ तिमीले?
अघि लिएको हो। हेर्नुहोस्, सबै गजाङ गुजुङले गर्दा केही सुनिँदैन रहेछ खासै। हेर्नुहोस्, किनिसकेको छ। ल हेर्नुहोस् है, रिचार्जहरू किनेर आए। यता कोला किन्नु हुँदैछ दिदीबहिनीहरूले, टक्क पारेर। यता हाम्रो साथीको यहाँ कोदो लिएको थियो, कोदै बिक्री भएको छैन। सानो भाइ चाहिँ त्यहाँ बसिराखेको छ। यहाँनिर छ हाम्रो साथी चाहिँ। हेर्नुहोस्, एकदमै बजार चाहिँ एकदमै धुमधामको साथमा लागिरहेको छ है। टक्क पारेर यता कोला हेर्नु हुँदैछ बहिनीहरूले। ल हेर्नुहोस्, ए ल हेर्नुहोस् है, टक्क पारेर। ल हेर्नुहोस् है, एकदमै धेरै छ। यस्तो छ कोला, हेर्नुहोस्। कसरी हो दिदी कोदो? हजुर, यसो रमाइलो कोदो किन्न आउनु भएको रहेछ, बोल्नु भएन, लजाउनु भयो दिदीहरू चाहिँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बजारमा अहिले चाहिँ यस्तो छ अहिलेको अवस्था चाहिँ। अघि चाहिँ मान्छेहरू हाराहारी धेरै थियो, अहिले चाहिँ लगभग मान्छेहरू पनि छाँटिसकेको छ। हेर्नुहोस्, बजार यस्तो छ। सुँगुर पाठाहरू यहाँनिर यत्तिकै छ सुँगुर पाठाहरू। अनि टक्क उहाँ चाहिँ बदामहरू बेच्नु हुँदैछ। हलसीको बदाम अरे 120 अरे दुई माना। ल हेर्नुहोस्, त्यहाँनिर भनिरहेको छ। यस्तो छ। ल बजार चाहिँ यस्तो लाग्दैछ है यहाँनिर, देख्न सक्नुहुनेछ हजुरहरूले हाम्रो माने भन्ज्याङ बजार।
चाहिँ घरतिर जानु लागेको, पसलहरू पनि लगभग उठिसक्नु लाग्यो। यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। साथी र कान्छा भाइ चाहिँ अहिले सुँगुर पाठा लिएर आउँछ, म चाहिँ हिँड्दै गर्नु पऱ्यो भनेर अब म चाहिँ हिँड्ने हो। लगभग जाने घरतिर। अरू सबै अहिले भरतिर आउनुहुन्छ है त। यता पसलहरू देख्न सक्नुहुन्छ, यस्तो छ। ल हेर्नुहोस्, अब म चाहिँ घरतिर लागेँ है त। म चाहिँ यता छु, यता हाम्रो कम्तीले गर्दाखेरि देखिसकेको होला यतातिर हेर्नुहोस्। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले, पाठा चाहिँ यहाँ छोडेर जाँदैछ। अहिले भाइले लिएर आउँछ, म चाहिँ यहाँनिर साथीको झोला बोकेर जाँदैछु। झोला चाहिँ यहाँनिर छ। अब घरतिरै भेटौँला हजुरहरूसँग, उता देखाउँदै जानेछु। म चाहिँ धेरै वर आइपुगिरहेको छ बजारबाट पनि, मबु साइड आइसकेको छ। मबुदेखि अलिकति यता रोड चाहिँ यता यस्तो बनाइराख्नु भएछ, मजाले सफा गर्नु हुँदो रहेछ। म एक्लै छु, भाइहरू चाहिँ उधौबाट जाने भन्दै थियो। अब एकैछिनमा पुग्छ होला, मभन्दा छिटो पुग्छ सायद भाइहरू चाहिँ। म चाहिँ यताबाट गइरहेको छु अनि म चाहिँ ठ्याक्कै एक्लै छु यता आज। अहिले एक्लै नै एक्लै हिँडिरहेको छ। अब लगभग यहाँदेखि चाहिँ 1 घन्टा जति नै लाग्छ म घर पुग्नु चाहिँ। अनि अब हजुरहरूलाई सकेसम्म ठाउँ ठाउँ देखाउँदै जानेछु। अनि झोला चाहिँ साथीको मैले यहाँनिर बोकिराखेको छ, अनि हजुरहरूले हेरेर माया गरिदिनु होला है त। ल अहिले चाहिँ म यहाँनिर डाँडा खर्क सिरान आइपुगिरहेको छ। अब यहाँबाट चाहिँ लगभग लगभग हाम्रो घर पुग्नु आधी घन्टा जति लाग्छ। अनि यतातिर यस्तो छ, घामैले भेट्दैन। अनि यता उता चाहिँ ठक्क डाँडा खर्क हो, तर यहाँबाट चाहिँ देखिँदैन खासै। अनि म एक्लै नै आउँदैछु आज, म एक्लै छु। म चाहिँ फेरि यता छु, यसो झोला बोकेर, साथीको झोला बोकेर हिँडिरहेछ। साथी चाहिँ सुँगुर लगेर गयो होला कान्छा भाइसँग तलबाट रोडे रोड। म चाहिँ यहाँनिर हिँडेको एक्लै। अब तिनजना फेरि बाइकमा अटिँदैन, अनि कान्छा भाइलाई लिएर जान त अलिक बोक्नु पर्दैन, सजिलो हुन्छ भनेर चाहिँ कान्छा भाइ चाहिँ अनि लिएर जाँदैछ। अनि भिडियो चाहिँ आज मैले सकिदिनु पर्ने हुन्छ। भिडियो चाहिँ अहिले भिडियोको हामी अन्तिम अन्तिममा छौँ, किनभने मेरो फोनको चार्ज पनि रहेनछ। फोनको चार्ज नभएको कारणले मैले यतिमै सकिदिनु पर्ने हुन्छ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो अनि कमेन्ट गर्नुहोला। अनि बजारहरू मैले हजुरहरूलाई देखाएँ, हाम्रो मानेभन्ज्याङ बजार के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अनि हरेक कुराहरू ल्याउँछ हाम्रो यो 15-15 दिनमा चाहिँ बजार लाग्छ। 15-15 दिनमा बजार लागेर हामी जान्छौँ। जाँदाखेरि अब हरेक कुराहरू पाइन्छ, सुँगुर पाठाहरू पनि ल्याउँछ। अनि मैले चाहिँ 3000 रुपियाँ गोटा किनेँ दुईवटा, एउटालाई 3100 पऱ्यो, एउटालाई 3000 पऱ्यो भनौँ न, जम्मा जम्मी 6100 पऱ्यो। 6100मा चाहिँ दुईवटा लिएको छु। अघि मैले हजुरहरूलाई थोरै देखाइरहेको थिएँ। अनि अब म चाहिँ घर जाँदैछु। अनि ठ्याक्क गएर त्यहाँ पाठालाई अलिकति खोरहरू मेन्टेन गरिसकेको छैन, पाठालाई खोरहरू चाहिँ मेन्टेन गरेर चाहिँ घाँसहरूतर्फ लाग्नुपर्ने छ। अनि भोलि फेरि म श्रमदान गर्नु जाँदैछु रतनछा, हाम्रो साकेला गाउँपालिका 2 रतनछामा चाहिँ हाम्रो चाहिँ बाजे च्यानारा हो एक, साकेला गाउँपालिका नै हो हाम्रो पनि एक हो, तर रतनछा 2। त्यहाँ चाहिँ म भोलि श्रमदान गर्न जाँदैछौँ। हामी 3-4 जना कतिजना हुन्छौँ। हजुरहरूलाई त्यसको भिडियो पनि फुल आउनेछ। अन्तिमसम्म हेरेर हजुरहरूले माया साथ support like comment share subscribe गर्नुहोला। अनि अरू अरू सामु पनि हजुरहरूले पुऱ्याइदिनु होला हाम्रो श्रमदान गरेको चाहिँ, किनभने हामी गर्छौँ त्यहाँनिर रतनछामा पनि र हाम्रो यता टेम्के जाने बाटोमा पनि हामी श्रमदान गर्छौँ है त। अनि हजुरहरूलाई हाम्रोतिर गएको गरेको पनि भिडियो आउने नै छ। मैले चाहिँ आज मेन चाहिँ पाटा किन्दै फाइल लिनु पनि गएको, समिति बनाउनु पर्नेछ, संयोजक पनि बनाउनु पर्नेछ। त्यही भएर संयोजक र समिति एउटै हो। त्यही भएर मैले चाहिँ फाइल ल्याउनु पनि गएको।
हजुरहरूलाई भरे भोलितिर कहिले हुन्छ, पर्सि अलिक टाइम मिलेपछि हामी संयोजक बनाएर चाहिँ हजुरहरूलाई ठ्याक्क त्यसको पनि भिडियो आउनेछ है त। अनि आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।